खै उसको जाउँ।
के भन्ने होला कि यिनीहरूले?
हजुर के हुनु खोलिदिउँ न लाइट हाउस।
हो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग टिकटक भाइरल कला थापा हुनुहुन्छ।
फेरि ल।
म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते अनि स्वागत छ।
नमस्कार।
अलिक जोडले बोलिदिनुहोस् न, म त सुनिएन।
नमस्कार हजुर, नमस्कार।
सन्चो हुनुहुन्छ?
ठिकै छु, झन्डै झन्डै बा।
तपाईँलाई कला थापा भनेर चिन्छन् कि डिम्पलवाली भनेर चिन्छन्?
कला थापा नि कहाँ डिम्पल वाले हुन्छ?
तपाईँको गालामा डिम्पल रहेछ, बनाएको हो कि साँच्चैकै डिम्पल छ?
बनाएको छेडेको पैसा।
हजुर,
पैसा आउँदाखेरि छेडेको हो कि यो अस्ति नै,
वैस कहिले आएको थियो?
यो भन्दाखेरि 6-7 वर्ष अगाडि हो क्या।
अनि वैस चलिगयो र?
जेनजीको पैसा आउँदाखेरि भिडियो रेकर्ड गरेको र भाइ ल
हो, कुराकानी भइसकेको छ कलाजी, हामी कुराकानीमा छौँ, प्रत्यक्ष लाइभमा पनि छौँ।
अर्को भन्नुहोस्, यस्तो लाइभ त नगरे हुन्थ्यो कि त्यो काटेर हाल्नुहुन्थ्यो कि? होइन, यो सबै देख्छ नै त्यो त।
अनि ठिक छ, ठिक छ, केही फरक पर्दैन।
अँ
अनि घर चाहिँ कहाँ अरे कलाको?
गुल्मी
कुन ठाउँ?
शान्तिपुरतिर ग्वागा जोइठान।
तपाईँ विशेष गरी टिकटक बनाउँदै गर्दाखेरि खुर्पेटो कम्मरमा राखेर होइन, घाँस काट्न जाँदा, दाउरा गर्न जाँदा अथवा गोठालो जाँदा चाहिँ धेरै बनाएको देखिन्छ हो?
हजुर। हो हो हो।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
म बुटोल पनि बस्छु, गाउँ पनि बस्छु।
बुटोलमा पनि घर छ?
घर छैन, घर त छ, दाइ भाउजू बस्नुहुन्छ, म त भाडामा बस्छु।
ए, दाइहरूसँग बस्नुहुन्न।
नै
के गर्नुहुन्छ खास तपाईँ?
केही छैन, केही गर्दैन म त। रक्सी पानी, रक्सी खाने, रक्सी बेच्ने।
रक्सी खानुहुन्छ तपाईँ?
अँ खान्छु म त।
त्यसो नभन्नुहोस् है, लाइभमा छौँ हामी।
यो त काटिदिनु कि, यो त काट्नु कि होइन, यसो होइन, रक्सी खाने कुरा त्यो त नहोस् गर्नु कि भने भोलि पर्सि बिहा भयो भने त लहरला नै मलाई त रक्सी खाने त।
ठिकै छ, खानुहुन्छ तपाईँको है।
यो त बन्द गर्नु कि योलाई त।
ल ठिक छ, अब
योमा पनि यता हेर्ने कि यहाँ हेरौँ र यो
यतै मलाई हेर्नुहोस्, मलाई टक्क मलाई हेरेर कुरा गर्नुहोस् है। रक्सी बनाउनुहुन्छ, रक्सी पार्नुहुन्छ, कति पाइने पार्नुहुन्छ?
बनाउँछु। कति पानी? 3 पानी।
तिन पानी नै हो? ल्याउनु भएको छैन कोही यहाँ त होइन?
यहाँ त ल्याएको छैन, बुटोल छ।
बुटोल छ। कसैले मगाएनन् कसैले?
कहाँ यता को हुने र कसले मगाने र? यहाँ त कोही पनि छैनन् मेरो, छैनन् कोही पनि
होला नि कोही न कोही त। होइन, तपाईँले नढाँटोस् है,
छैनन् के काठमाडौँमा कोही पनि मेरो कोही छैन।
भए फेरि पछि थाहा पाइयो भने
पछि भयो त होला नि कि, अहिले त छैन।
अब थाहा पाइन्छ क्या पछि। अहिले त तपाईँले भन्नु,
अब भयो भने त अब होला नि, छैनन् कोही पनि।
तपाईँको नाचोले त देश खान्छ त।
खाएको खाइ कसैले चिन्दैन, कसैलाई थाहा छैन।
मिलियनका मिलियन भ्युज गएको हुन्छ। मैनु भन्ने सेलिब्रेटीले पनि तपाईँको भिडियो त खुब हेर्छु भन्छ नि त।
खै मैले सुनेको छैन, मलाई भने छैनन्।
अब म्यासेजै गएको छ त तपाईँको, म त हेर्छु भन्छ नि त।
ए हेर्दैनन् खै कुन, मलाई त्यस्तो लाग्दैन भाइ।
हो है, तपाईँले नलाग्नु स्वाभाविकै हो, तर धेरैको प्रशंसा पाउनुहुन्छ तपाईँले।
होला।
किन मान्छेले खास कस्तो भिडियो चाहिँ हेर्न रुचाउँदो रहेछन् यति भनिदिनुहोस् त।
केटा मान्छेले जेनजीहरूले, जेनजीहरूको जेनजीकै हुन्छ, बुढोपाकाको बुढोपाकै हुन्छ। कस्तो भने केटा मान्छे पनि धेरै थरी हुन्छन्,
अलिक बुढापाकाहरूले पनि हेर्दा रहेछन् क्या।
हेर्छन् नि कि नै दानु त्यत्रो टिकटक त्यत्रो हेर्लान् के,
बुढापाकाले तपाईँको टिकटक त हेरिबस्छु भनेर भन्दा रहेछन्।
हेर्लान् के,
उमेर ढल्किन लागिसक्यो, डाँडामाथिको घाम जस्तै भइसकेका मान्छेले पनि।
मन बुढो नभए चल्छ क्या। ऊ नराम्रो नराम्रो कुरा त नराख है केटाकेटी, त्यसो नहो। यसलाई यस्ता यस्तोलाई काटेर राम्रो राम्रो ट्याक्क ट्याक्क पार्नुपर्छ है।
जेएनजी भनेको के रहेछ?
कसले भर्खरको उमेरकोलाई होला क्या म जस्तै। म त जेनजेट हुन्छु के भन्छ अरे, उमेर पुग्दैसकेकोलाई के भन्छ?
उमेर गइसकेकालाई?
जेनजेट, जेनजेट भन्छ कि अन्त हामी ओल्डर बाह्र
कलाजीले योभन्दा पहिला अन्तर्वार्ता दिनुभएको छैन?
छैन। के भन्दै दिने हो र? अब न के छ नाम थाहा छ, अरू जात्रै के समस्या के के जति गरे पो हुन्छ र, को दिने कसरी यो जा त्यो
श्रीमान कहाँ हुनुहुन्छ?
छैनन् बुढोसुढो
विवाह त गर्नुभयो,
गरे होइन केही
किन गर्न मन नलागेर हो कि?
नभेटतिर
यस्तो राम्रो मान्छे पनि भेटिँदैन भने नाटक गर्छ हो तपाईँ पनि?
छैनन् छैनन् छैनन्। अर्का पोहोरसित बोल्छु एउटा दुइटा छैनन् के
गाली गर्छ न त्यसो भने अर्का श्रीमतीहरूले
छैन। त्यस्तो त्यसरी राम्रो तरिकाले बोल्छु आजभोलिकोसित कुरै मिल्दैन हामी जस्तो।
है।
हाम्रो उमेरको कोही भेटिँदैनन्, कहाँबाट हुन्छ त?
उमेर कति भयो र? साह्रै बुढी भए जस्तो कुरा गर्नुभयो त।
भयो उमेर मान्छे हेरेर भन्छन् भन्छन् नै त्यस्तै त्यस्तै। म जेनजिएमको, म जेनजिएमको।
जेनजी होमका है, जेनजी आयो भने जेनजी जस्तै बोल्ने, जेनजी भन्दा अलि उमेरका आयो भने त्यस्तै कुरा गर्ने होला होइन?
ओके ओके, त्यस्तै भयो।
विशेष गरी कलालाई अलिक धेरै नजिक हुन खोज्नेहरू कुन उमेर समूहका मान्छे?
नजिक त कोही पनि खोज्दैनन्, छैनन् के, म त बोल्दैन। छैन के क्वेसन गरेको र अलि राम्रो राम्रो भन्न के छैन, त्यस्तो त कोही पनि छैनन्।
मेसेज त देखिन्छ नि त हो, यसो कहिलेकाहीँ त यसो देखिन्छ त, हामीले पनि हेर्छौँ त।
छैनन्।
तपाईँको विशेष गरी कमेन्ट आउने कमेन्ट चाहिँ के? विशेष गरी तपाईँले धेरै मान्छेहरूले गर्ने कमेन्ट चाहिँ के?
गाउँघरतिर उस गरेको राम्रो भन्छन्, गाउँको यस्तो यस्तो भन्छन्, प्राथमिकता दिनुपर्छ है भन्छन्, त्यति त हो नि, अरू त के भन्दा अन्त
अनि राम्रो कमेन्ट गर्नेहरूले त फकाका भन्छ नि त।
हुन्नन् के, म त बोल्दैन के, बोल्दैन के म त।
तपाईँ सिङ्गल कि मिङ्गल बनाउ त नढाँटिकन?
सिङ्गल यो
थियो कि थिएन पहिला एक्स?
थियो नि, बिहा गरे दामनाले बिहा गरे के,
कतिवटा
कतिवटा पुरा आयो त्यसलाई गर्नै नसक्नु होला के,
कतिवटा बिहा गरेको एक्सले भन्नु त?
एउटा बिहा गरे के बिचरा, होइन बिचरा
तिनवटा भनेको सुनेको थियो त। तपाईँ आफै भनेको होइन भन्नु त, मलाई छोडेपछि तिनवटा बिहा गर्यो भने।
तिन त बिहा गरेको होइन के, घर एउटालाई लगेछन्, अरू त अहिले बिहोर त होला नि,
होला नि। अहिले त्यो एक्ससँग कुरा हुन्छ हुन्न?
हुन्न बरा बिचरा, कहिले काहीँ यसो मेसो मिल्दा त हो, त कहाँ बोल्ने र अनि बुढीले पक् लगाइ हान्दैन मार्लान् के त्यस्तो त। ऊ यस्ता यस्तो नहाल्ने उही
एक्सको घरमा जानुभएको छैन?
छन् छु किन जान्छु
जानुहुन्छ है? हुन नसकेको बुढी तेरो घरमा आयो भन्नुहुन्छ के भन्नुहुन्छ?
भन्दैनन् केही पनि।
अनि तपाईँले चाहिँ त्यो एक्सलाई चाहिँ के भन्नुहुन्छ? ओ म तेरो हुन नसकेको तेरो बुढी म तेरो घरमा आएको छु भनेर त्यस्तो कहिले भन्नु
ए के गर्छस् राम्रोसँग बस भन्छु, केही भन्दैन, फर्कान्छु बरा।
हो र? कटक्क मन खान्छ होला है, जेसुकै भयो भने उमेरमा लगाएको माया प्रेम।
माया लाग्छ नि, भेरी माया लाग्छ।
त्यो माया भन्ने के रहेछ हो? कहाँनिर लाग्दो रहेछ
कहाँनिर लाग्नु रहेछ र कुन चाहिँ यहाँनिर त हात खुट्टाको हात खुट्टा लाग्छ, यस्तो कहाँ लाग्छ भन्ने हो, त्यस्तो त हुन्न। के क्वेसन गरेको र यो अरे कुरो
माया? के माया, माया भन्ने कुरा के रहेछ? माया भन्ने कुरा के रहेछ?
माया प्रेम त खै के हो के हो त नि, माया त लागिहाल्छ नि। अरूसँग भेट भयो हजुर किसिमकै माया लाग्छ, अब भाइहरूसँग भेट हुन्छ भाइहरू किसिमकै माया लाग्छ, त्यसलाई त्यही किसिमको माया लाग्छ, त्यही त हो नि। अनि राम्रो गराम के नगराम भयो यार केटाकेटीहरू।
केटाकेटी भन्दै हामी यत्रो मान्छे, यति मान्छे होइन, तपाईँको अन्तर्वार्ता हेरेर त म पनि हाँस्छु होला त।
होइन कि होइन कि यसो यसो फोन पनि आएको छिटो लाग्नेले
होइन, फोन त उठाउनु हुँदैन अन्तर्वार्तामा त।
हो र यसो गराइदिन्छु कि यसो गर्ने के, अलि राम्रो क्वेसन लेखेर तिमीले यो यो भन भनेर गराउनु, यो त नगराम हो एक्कासी त त्यस्तो त नगराम, आउनु यता
त्यसरी त अन्तर्वार्तै भएन त नि, बनाएको कुरा पनि। यही मन पर्यो,
होइन के त आएर सँगै के छ यस्तो त
यी मान्छे मन पर्यो हो, सिङ्गलै हो है, खाली छ यो मान्छे
होइन के यस्तो त म त यस्तो होला त भन्थिनँ है, यस्तै हो खिच्ने
हो। यस्तै।
जताभावी सोध्ने चाहिँ त्यसै काटेर राम्रो राम्रो हाल्यो केटाकेटी, त्यसो नगर।
घरमा के गर्नुहुन्छ साँच्चै?
घरमा त काम गर्छु क्या, घरमा गयो भने के बुटोलतिर भयो भने यस गर्छु, बस्छु, काम भयो भने काम गर्ने, रक्सी बेच्ने, केही गर्दैन कि त्यही हो। त्यो सको के भयो केटाकेटी हो नि त, के लामो कुरा गर्नु लात लाग्यो, यो त नहालो भाइ, साँच्चै भन्नु भगवान् कसम, यो त नहाल्नु भाइ केटाकेटी हो कि छ्या, यो त नहालो ज्वरो आउला जस्तो भयो।
तपाईँ त दिनै पुरा कुराकानी नगर्ने कला तपाईँको होइन, तपाईँले त अप्ठ्यारो मान्नुभयो होला होइन, तपाईँको हुनेवाला चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ?
बुढो मेरो बुढो अलिअलि रक्सी खाने नाच गान रमाइलो यस्तो होस् भन्ने हुन्छ।
अघि
मलाई त यहाँ ढोसेँ खोजेँ यो नबोल्ने मन मन पराउनु रुचाउनु, म त यस गर्ने खालको।
हो र, यस गरे हुने दारू पनि खाइदियोस्
खानु परेन र भोलि खान्छु र, आफूले मात्र खायो भने त मलाई त ल
रमाइलो है। दारू खाने बुढो भयो भने त पैसा सकिन्छ अरे, बर्बाद पार्छ अरे, सम्पत्ति सक्छ अरे,
भए पो सकिने त, नभए त के त सकिने र, काम गर्दै खाँदै गर्ने। यता आउन एक्लै भयो कि कस्तो कस्तो ला
हो र? अन्तर्वार्तामा अलिक कहाँ सँगै बस्छन् त नि अरू,
अरू त यता यता बसेर पनि गर्छ नि। तपाईँ त भन्नु यसो गरेर यस्तो तपाईँ भन्नुहोस् भन्छन्, यसो यसो गर्छन्, म त त्यस्तो होला भनेको त यो त ठाडै एक्लै म त पत्ता हेर्ने हेर्ने
पसिना आएको हो त,
हो कि कस्तो छ्या केटाकेटीहरू
तर राम्रो देखिनु भएको छ।
आयो छिटो छिटो भन्नु।
कलाले गाउन नाच्न मात्रै हो कि गाउन पनि आउँछ?
गाउँछु, गाउन त दोहोरी खेल्न मनपर्छ कि दोहोरी खेल्छु
हो र? लौ त एउटा गीत गाइदिनु त प्लिज।
म यहाँ त गाउनु काटी काटी हाल्दिनलाई यस्तो त हुन्न, दोहोरी पो खेल्छु र।
कहाँ गाउनु त? होइन होइन, खेल्नु नि त ल मसँग।
लगाउनु।
सुरु गरौँ न त, लेडिज फर्स्ट हो नि त। अहिले त अधिकार केटी मान्छेले दिएको छ नेपाल सरकारले।
अहिले काम
एउटा गाउँ त।
हो कि काम यता त।
प्लिज के एउटा गाउँ ल।
म त बोल्दैन केटाकेटीहरू, अब त कस्तो कस्तो भयो, डर लाग्यो।
किन?
डर त होइन, अर्कै के एक्लै पनि यता यस्तो माइक यस्तो खालको गरौँ कि माइक दिएर भन्नुहोस् भन्ने खालको कि उहाँबाट बोले त कता कता के के भयो।
अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो।
यो त काटौँ।
खै खै माइक दिनु त, माइकै गरौँ त खै त्यसो भए।
अघि यो काटौँ कि यसलाई नलियो है फेरि। यसलाई त नलियो, यो त नगर्ने कि
यो झन् अर्ग्यानिक भएको छ क्या।
भो के फेरि बाट गर्ने कि भो यो त नगराम भो के।
तपाईँ त्यता गएर बस्नु। उतै गएर
जोड्दै नजरको त्यत्तिकै आइज फेरि जताबाजी जोड्दै नजर गइछ।
जोडेको छ हो। ल बाबु जो। ल, अब सुरु गरौँ त।
त्यस्तरी त्यस्तरी।
बुढा त छन् भन्नु ल, यत्रो उमेर भइसकेको छ, बुढा छैन भने त फेरि छ होला।
छैन कि भोलि पर्सि त बिहा हुन्छ त्यस्तो त भन्ने।
हो र? विवाह गरेको छैन?
बिहा गरेन छैन।
डिभोर्स भएको कि?
होइन के।
विवाह नगरे हो?
अँ किन गरेको छैन।
ए ठिकै छ, त्यसो भए त छैन भने त किन भन्नु त, नपत्तो कि भनेर हो क्या। ल हाम्रो साथमा प्रिय अत्यन्तै सुन्दर प्रस्तुति देखाउने कलाकार हुनुहुन्छ।
त्यसरी
त्यता हुँदैन मलाई पनि।
बुढीलाई त इन्टरभ्यू दिएको भन्ने के किन तासेको भन्ने र नि त म कतातिर बस्छ म केटाकेटी यता यता आउनु यता आउनु के लाग्ने।
अब कला साँच्चै भाइरल भयो तपाईँ ल।
म हुन्न।
यतिको बोलेपछि
यो त काट्ने हो कि बाबु, यो काटिदियो है। राम्रो राम्रो भनेको राम्रो राम्रो भनेको उस गरौँ कि अनि यति रक्सी खाएर गरम लाग्यो।
खुकुरी छैन केले काट्ने? अब
नगराऊ है, छ्या, यस्तो त नदेखाऊ है, यस्तो त नगराऊ है बाबु, प्लिज भाइ, आऊ बारे कति।
नहसाउनु न भने। त्यो मान्छे सबै यहाँको इन्चार्ज नै ऊ हो, उसले भन्नु ल।
ल अरू बसेर यसो राम्रो राम्रो देखाऊ है, बस्नु गराऊ। यो त यस्तो लाइभ बसेर खै छिटो छिटो सोध हो कि के छ नि, अनि राम्रो राम्रो कुरा सोध।
ल दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि टिकटकमा अत्यन्तै यति हेर क्या है।
यता हेरौँ कि यता र?
सिधै क्यामेरातिर हेरिदिनु न, यता बोल्नु।
ल।
कता हेर्न मन लाग्छ? क्यामेरामा हेऱ्यो भने दर्शकले मन पराउँछन् नि।
यता तपाईँलाई हेर्ने भने कुरा निस्किन्थ्यो कि भनेको खै।
यता हेरेर गर्नु।
दर्शकहरूलाई नमस्कार दर्शक।
हो ल यता बसौँ।
हुन्छ।
जोडेको छ नि केटा हो? ल हो ठिक छ, ठिक छ अब चाहिँ। ल दर्शकवृन्द नमस्कार, स्वागत छ यतिखेर हामीसँग संवादको लागि, अन्तर्वार्ता दिनको लागि गुल्मीदेखि काठमाडौँसम्म आउनुभएकी कला थापा मगरसँग छौँ। म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते कलाजी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु, रुगा लागेछ।
तपाईँले त्यो माइकमा सिधै कुरा गर्न नमानिकन यो डन्डीमा नै कुरा गर्नुपर्ने।
भोक अप्ठ्यारो लागेकै कहाँ आउँछ र उता हेर्ने, आफूले उता पारिबाट सोध्ने। त्यसरी सोध्नु न भन्नु कि।
अब त सोधेछु त, कुरा गर्नुहोस् न त।
खै के कुरा गर्ने र भन भाइ, मैले भनेको उत्तर दिने पङ्क्ति, म त त्यसरी बोल्दैन। के भनेर मैले हजुरलाई सोध्ने के?
मैले सोध्दैछु त, म सोध्दैछु, तपाईँले जवाब दिनु पर्यो क्या।
ल भन्नुहोस्।
तपाईँको नाम के अरे?
कला थापा के? एम कला थापा हो कि? एम कला थापा भनेको त त्यहाँ नहाल्यो बाबु, त्यो विजय यो त नहाल्यो कि है। एम कला थापा कसैलाई पनि थाहा छैन।
यही भाइरल गर्छ केटा।
एम कला थापा नहाल्यो।
कला थापा हाल्ने कि?
कला थापा हाल्यो।
तपाईँ कला नै हो त।
मेरो नाम कला थापा हो, त्यो एम त
के कलै छैन अनि कहाँको कला, नाम मात्रै भएर हुन्छ।
कला त देखायो भने चाहिँ देखाइदिउँ ल।
लौ देखाउनु कला के के छ?
बल्ल बल्ल कला छ म चाहिँ। यसो गर एम कलाहरू भनेको यस्ता चाहिँ नहाल है बाबु है।
ल ल।
ठिक छ, केही छैन। तपाईँको कला भन्दा नि एम कला राम्रो हुन्छ फेरि, साँच्चै हो।
बहुत त्यो एमै नभएको मान्छेको त्यो एम कला बाले राखिदिएर कि किन लाग्ने, त्यो एमलाई नलिऊ है।
बाले राखेको आमाले राखेको झन् राम्रो मान्नुपर्छ।
हाम्रो त 8 बाहुना छौँ। 8 बाहुनामा कस्तो छ भन्दा नाम एम कला, एम बहादुर, धनी कला तिनवटाको होइन, दुईटाको भोमा विमला होइन, दुईटाको देवीराम र शशिराम।
राम छोराको चाहिँ राम।
ए एउटा दिदीको माया मात्र एउटा छुट्टै।
कति दिदी कति दाजुभाइ?
चारवटा दिदी।
तपाईँहरू टोटल कति?
8 जना।
किन यति धेरै जन्माएछन् बाबा आमाले?
किन जमानो त्यतिखेर त उस नभइरह्यो नि त्यो जमानामा त दोस्रो नभइरह्यो नि।
हजुर?
दबाईहरू नभइरह्यो कि त्यतिखेर त के कसरी हुन्छ त्यो भन्छ यहीँबाट त्यति असर भोलिको दबाई खान्छन्, सुई लान्छन् र।
होइन, मैले भन्न मैले भन्न खोजेको तपाईँले त्यसो नबुझ्नु न, मैले भन्न खोजेको चाहिँ छोरा पाउने आशमा छोरी धेरै जन्माउँछन् त्यस्तो?
होइन कि त्यस्तो होइन, होइन वर्षाउँदै लत लत
त्यसो होइन, वर्षाउँदै लतालत भनेको।
लत लत पाएको के वर्षाउँदै सुई नलगाएर।
ए
उनी यता आऊ कि तिमी नहाँस, यता आउनु तिमी।
होइन, म यो लिन गएको।
त्यो मनोहरलाई खुब मन पराउनु भयो त तपाईँ।
होइन कि म नै बसाउ कि टाढा टाढा नजाऊ।
कतिचोटि बोलाउनु भयो त यता हो कि यता हो भन्नुहुन्छ तपाईँ?
अँ भए पनि यतै बसाउ कि।
म यतै
अरू
कलाजी, तपाईँले टिकटक कहिलेदेखि बनाउनु भयो?
टिकटक त धेरै भएन कि मेरो त कति भयो र, कति महिना भयो र, धेरै भएको छैन।
तपाईँको नाचो हेर्नेले प्राय के भन्छन्?
जाडो भयो।
नाचो त तपाईँले पुरा आगै लाग्ने,
राख्नु।
आगो लाग्ने नै बनाउनुहुन्छ कन्टेन्ट त, होइन?
ए टिकटकमा टाइम पासको, टाइम पासको।
टाइम पास मात्रै हो
अँ छैन अरू त केही पनि मेरो राई र टिकटकबाट केही।
अलिअलि हुन त त्यसो त होइन, समयको माग अनुसार बनाउनुहुन्छ होइन?
अँ कस्तो जाडो भयो है।
खास अब के अरे यो अहिलेका दर्शकले त्यसरी नै मन पराइदिन्छन् होइन?
मलाई अहिले पुरानो छैन
खास यो कलाजी, तपाईँले यसरी गर्दै गर्दाखेरि हेर्ने मान्छेहरूले के भन्ने गर्छन्? त्यो अलि धेरै उशृङ्खल भयो भन्ने यस्तो कुरा गर्दैन?
नै। खै मैले त थाहा पाएन कि भन्ने छैनन् कि भन्दैनन् कि नै।
भन्दैन?
उशृङ्खल भनेको कस्तो मातेको अनुसारको छाडा भन्दैन नै खै, छाडा भन्दा अन्त कुन त भन्दान् कि म त हेर्दैन के खासै भन्लान् के र नि त, भन्न त कुन के के गर्छन् भन्दा।
अलिक छाडा छाडा भयो भन्छन्। हेर्नु न, लुङ्गीसँग प्रायः धेरै नाच्नुहुन्छ तपाईँ होइन?
म त लुङ्गी चाहिँ लगाउँछु, अरू त लगाउँदिनँ खासै।
किन
पल्टुङ सल्टुङ कहिले काहीँ हो, पल्टुङ सल्टुङ कहिले काहीँ जामा सामा नै त अरू त लगाउनु।
हजुर? त्यो खुर्पेटो चाहिँ किन लगाउनुहुन्छ? खुर्पेटोले च्वाट्टै काट्यो भने के गर्ने?
खुर्पेटाले पनि काट्छ र, खुर्पाले होला कि त्यहाँ खुर्पै हुन्न, खासै राख्दैन खुर्पा मैले, कहिले काहीँ कहिले काहीँ हुन्छ।
अनि त्यो त राखिराख्ने हो। जाडो भएको छ तपाईँलाई?
जाडो भयो कि बोल्दा बोल्दा झन्
ब्ल्याङ्केट ल्याइदिउँ?
ल्याउनु त ओढौँ, घाममा ओढेर कुरा गरौँ न, ओढेरै कुरा गरौँ ल।
त्यति साह्रो चिसो त छैन है?
छ जाडो भयो मलाई त कस्तो बेसरी केही लगाएको छैन।
हो। तपाईँ विदेश जानु आउनु भयो अरे भन्ने सुनिन्छ हो र?
होइन जान्न विदेश विदेश जानु त जाने हो के अरे, एक फेर जान्छु भनेर लाएको थिएँ, होइन जान्न, जान्छु होला जान नि कुन
विदेश जानुहुन्न? कुन ठाउँ जानु खोज्नु भएको थियो तपाईँ?
म दुबईतिर जान्छु होला गयो भने।
गयो भने दुबईतिर। किन नि? युरोप जानुहुन्न?
युरोप भन्ने
अमेरिका?
अमेरिका जान्न, धेरै पैसा लाग्छ नि त्यस्तोमा, यति पैसा लाग्नेमा जानुपर्छ क्या गयो भने।
किन? डिपेन्डेन्ट भन्छन् नि, छोरा मान्छेको श्रीमती बनेर जान पनि मिल्छ अरे नि।
ए त्यो नक्कली स्वास्नी भएर जान्न त्यस्तो त छैनन् कि कोही पनि।
त्यसो कसरी
ए भने पारी पो लगेर उहीँ स्वास्नी भनेर लैजाला बेच्दिला कुरा कुरो पाला नै।
अमेरिकामा बेच्न मिल्दैन नि त, इन्डिया जस्तो थोरै हो त।
ए कुनै त होस् जान्न, छनन् छैनन् भन्नान् भने छैनन् जान्नु जान्नु
यति राम्रो मान्छेलाई त यसो अमेरिकातिर जाम, म तपाईँलाई स्वास्नी बनाएर लिएर जान्छु भन्ने टाइपको कोही केटाहरू आएनन्?
छैनन् के त्यस्तो त। के को हुँदो र छैनन् छैनन्।
आएनन्। अहिले त तपाईँ धेरै भाइरल हुनुभएको छ, धेरैले
कहाँ हो त्यो त 2 मिलियन पुगेको नि के भयो लाज भयो।
2-2 मिलियन गएको छन् सबै भिडियो। अनि
एउटा 5 मिलियन पुगेको
के गर्दा चाहिँ धेरै भ्यू जाँदो रहेछ? कस्तो डान्स गर्दा चाहिँ जाँदो रहेछ
गाउँतिरै नाच्दाखेरि
हो है? धेरैले मन पराइदिन्छन्।
पराहन पराउदान के कुन्ने त
तपाईँलाई चाहिँ कस्तो लाग्छ नि आफ्नो डान्स आफूलाई कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ।
आज इन्द्रेणीमा पनि जाँदै हुनुहुन्छ तपाईँ होइन?
इन्जिनियरिङमा पनि जान्छु हजुर।
अस्ति पनि जानुभयो, पानी परेर आफ्नै घरभन्दा नि बेसी बनाइसक्नुभयो तपाईँले।
इन्द्रेणीलाई अस्ति गएको के एक दिन
कसले बोलायो खास तपाईँले इन्द्रेणीलाई? इन्द्रेणीमा
कृष्ण कडेल
सिधै बोलाउनु भयो तपाईँलाई?
हजुर।
कतिपयले त बोलाउँदैनन् भन्ने कुरो, त्यहाँ जानु त गाह्रो हुन्छ भन्छ नि त।
होइन बोलाउनु भएको
तपाईँ चाहिँ विशेष पर्नुभयो कि हो?
विशेष त होइन हेर्नलाई, तर राम्रो रहेछ,
कस्तो रहेछ
राम्रो रहेछ कि त्यो पुरानो कुराहरू सजावट राम्रो लागेको थियो।
हो है? अब इन्द्रेणीतिरै बसेर काम गर्ने हो कि?
होइन बस्दैन, काम त गर्दैन कि म त कति घर जाने, रक्सी पानी भइसक्यो, रक्सी पानी भयो,
तपाईँले रक्सीको चिन्ता किन छ भने के?
रक्सी पानी परेको बेच्न पऱ्यो यहाँ बसेर के गर्ने
कसले पार्दिरहेछ अहिले घरमा हो र?
मम्मीले। थोरै जाडो त भइ नै लाग्ने,
हामीले भएको छैन त, हाम्रो गर्मी भइरहेछ।
जाडो भयो।
हो?
कति साह्रै छु।
तपाईँ धेरै कमजोर हुनुहुँदो रहेछ।
बलियो छु कि कमजोर हुनु रहेछ नि, बलियो त बलियो छु के रे, कमजोर भएपछि जाडो हुन्छ नि, त्यस्तो होइन।
खै त्यसै भन्छन् त।
होइन होइन होइन।
ल ठिक छ कला, अलिकति के कुराकानी जोडौँ भन्दाखेरि अब तपाईँ भर्खरै काठमाडौँ आउनु भएको छ, पहिला पनि आउनु भएको थियो कि यो पहिलोचोटि हो?
पहिला पनि आएको छु नि म।
काठमाडौँमा विशेष गरी तपाईँले मनपर्ने राम्रो कुरा के लाग्छ?
भक्तपुर।
किन?
त्यहाँको उस मनपर्छ कि पोखरी।
हो?
म पहिला बसेको थिएँ एक वर्ष जति।
भक्तपुर बस्नुभयो। अनि के गर्नुभयो त एक वर्ष बसेर?
पहिला मकै पोलेर बसेँ 3 महिना जति होला।
कति कमाइ कति हुन्थ्यो?
सायद। हुन्छ नि, माथि गाउँ गएर बोकेर आयो भने त, माथि गाउँ गयो भने आफूले लिएर आयो भने 5 रुपियाँ घोगा दियो भने त्यहाँ लिएर 25 रुपियाँमा बेच्दा त एउटै मकैबाट 20 रुपियाँ।
दिनमा कति कमाइन्थ्यो?
त्यतिखेर 1300-1400 हुन्थ्यो कहिलेकाहीँ, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्न कि, त्यस्तै हो, त्यतिसम्म कमाएको।
है, दिनमै 3000 4000 कमाइन्छ?
होइन, 3-4 हजार।
तपाईँले त घर फर्कँदा लाख रुपियाँ लिएर जानुभयो होला त त्यसो
होइन, के को 1 रुपियाँ पनि थिएन।
हो र? के गर्नुभयो? रक्सी खाएर सिधाउनु हो क्या?
खाइन त्यतिखेर, खान्न थिएँ।
हो र?
पछि खाएको, अहिले बिल छोडेपछि खाएको के।
ए, I love you छोडेपछि रक्सी खान थाल्नुभयो? किन नि?
त्यसै टेन्सन हुन्छ कि।
अनि भन्नु भएन तपाईँ तैँले छोडेपछि रक्सी खान लाग्यो भनेर?
यस कुरा त अरू कुरा बाबु काटै काटै लकै मै जहाँ भगवान कसम यो नहाल्ने।
हुन्छ।
मैले हेर्छु के अरे, जहाँबाट पनि भेट्टाउँछु मैले त। त्यसो नगर है, बिजेतै हुने भयो ठुलो।
यहाँ त्यो हामी त्यस्तो कुराकानी छौँ, त्यस्तो कुराकानीमा छौँ, अत्यन्तै रमाइलो लागिरहेछ क्या हामीलाई पनि।
बोके हुन्न, त्यस्ता त्यति त हालिनँ। हिममा नै पो रमाइलो गर्ने हो, त्यो नहालै बाबु।
नहालै बाबु, लाइभमा पनि नगर है बाबु।
त्यो लाइभमा त यो त अहिले भर्खर जान्छ के अरे, अरूले हेर्दैनन्। यस्तोमा त यो काटेर राख है बाबु। है साँच्चीकै कि त्यो
म त हाँसेर मन लागिसक्यो क्या। तपाईँको हुनेवाला अब कहाँ हुनुहुन्छ?
हुनेवाला छैनन् के, I love you भगवान कसम छैनन् भाइ, I love you छैनन् के मेरो, I love you छैनन्।
तपाईँले झुटो बोल्नु भएको छ क्या, तपाईँको I love युले बोलाएर यहाँ आउनु भएको छ, तपाईँ नाटक गर्नु।
होइन भने छैनन् के, I love you मेरो छँदै छैन, भगवान कसम छैन। बरु
अर्काकै बुढाहरूसँग काम चलाएको हो त तपाईँ?
छैनन् कि, अर्काको बुढीसित पनि बोल्दैन खास।
अघि नै भने होइन, अर्काको बुढासँग
होइन, त्यो अलिक कहिले काहीँ पो बोल्ने हो। मिठो मिठो ए बोला जस्तो अनि थाहा पाउला त के गरेको होला भन् त। मेरो बुढीसित बोल्ने रहेछ कि भन्छ, भन्ला त उतातिर अलिअलि चिन्ता यसले त पक्लकै भनी भन्ला त ओ यो त नहाल्यो है, नहाल्यो
ओइ बाबु यो चाहिँ नहाल है फेरि।
म यसलाई काटकुट पारेर गरौँ।
कतिचोटि
त्यो 2-3-4 मिनटको बनाउने हो कि राम्रो यहीँबाटै।
लगभग काटकुट सबै पारेर 25-30 मिनट चाहिँ होस् है बाबु।
ए त्यस्तो त त्यो त नगर हो।
तपाईँ मान्छे नै कमेडी हो रहेछ है।
छैन कि म त यस्तै हो।
हाँसो के त्यो नाचो मात्रै कमेडी भनेको त तपाईँ मान्छे नै कमेडी रहेछ क्या।
नाच्न त्यस्तै हो कि म त बरु जोट्टा बाज्यो।
बोली पनि अर्ग्यानिक रहेछ। के भन्छन् तपाईँले बोल्दाखेरि?
कसै कोही कोही त रुचान्नन्।
हो र?
अनि कसै कसैले त के कति कति थर्काएको र भन्।
के भन्छन्? ब्ल्याङ्केट ओढेर ल। ओहो
यो काटै बाबु है काटै। होइन कस्तो ज्वरो आउला जस्तो तातो उस भयो मलाई कस्तो। यो काटै है बाबु। होइन
यहाँ त न्युज आयो कि
मलाई सल जस्तो देखाइदियो है त्यहाँ पक्लकै।
अन्तर्वार्तामा
खुट्टासम्म नल्याऊ है, यति मात्र ल्याऊ कि आधी ल्याऊ है, भन हो कि छिटो गरेर बाबु काट है। साँच्चीकै के यो उसो हुन्छ फेरि। ओहो तिमीले त्यस्तो उसो गरेर द्याऊ है भन्ला नि फेरि काटेर यति आधा आधा देऊ, यो सल जस्तो देख्छिस् कि राम्रो है। फेरि यस्तो गरेर इन्टरभ्यू दिएको भन्ला नि राणा बानु कुरा खा
गाडी
यो त काटै बाबु। ल के सोध्नु के अरू भन्नु का?
यो ब्ल्याङ्केट किन ओढ्नुभयो तपाईँले?
ब्ल्याङ्केट होइन कि नभन्नु, ब्ल्याङ्केट होइन कि भन्नु नि, त्यो तातो खालको सल भन्नु नि।
के हो त यो? तातो खालको सल त होइन
बाबु खुट्टासम्म नदेऊ है। ओइ यति ल्याऊ कि यसलाई काट्ने काटेर।
यो तपाईँले करै लगाएर चाहिँ अन्तर्वार्ता लिएका हुन् कि तपाईँले यो रहर लागेर अन्तर्वार्ता दिनु?
रहर सर होइन, आएको बेलामा आऊ भनेर आएको हुनु, केही पनि होइन।
अनि ब्ल्याङ्केट ओढाइदिनु पर्ने हो त अन्तर्वार्ता?
होइन, मलाई त्यहाँ ज्वरो आउला जस्तो भइसक्यो के, मौसम नमिलेर होला।
नहाँस न गुइए चिया यता हेर।
गुइए के भन्छ गुइए?
छोटै रहेछौ। म त भरेको दाँत।
हो, त्यसो नभन्नु न, फेरि भोलि यहाँ केटाहरूले नहेर्ला नि।
कति धेरै खाइदिएको थिएँ, कति धेरै खाइदिएको थिएँ। सियान नै आयो कि छिटो गर कि छिटो छिटो गराउ यहाँ उस भइसक्यो। केटाकेटीहरू काट है बाबु सबै यति काटकुट पारेर 3-4 मिनटको राम्रो हाल्नुपर्छ कि मजाले बेसरी कुरा काट्छन् यसैलाई लिएर विवाद गर्छ।
विवाद त किन रमाइलो हो नि, यो मान्छे नै तपाईँ कमेडी हो नि, कमेडी कुराकानी हो नि यो त।
अनि के के जाति भन्छन्।
आजसम्म तपाईँको विशेष गरिकन
आजसम्म मेरो विशेष के छ?
के छ भन्नु त? ल
आजसम्म मेरो विशेष के छ भन्यो र के छ सोधेको र के के सोधेको र बाबु काट यसलाई त किन त होइन कि नराम्रो यसो काट्दै बनाउँदै यसो किटकिट पार न त्यो हो कि एक्कासी सबै खिचेर अहिले काट्ने हो र?
तपाईँ सबै चिज काट्ने हो।
ल
यस्तो यस्तो कुरा त पुरा भाइरल हुन्छ नि भाइ, मिलियन मिलियन जान्छ, राम्रो हो नि।
उँभो हुन्न, उँभो नहाल, यो नगर बाबु, इज्जतै हुन्छ, यसलाई काटिदियो। यसो गर्ने हो कि अलि राम्रो राम्रो क्वेसन सोध्नु न भनेको, कतिसम्म पढ्यौ, के के गर्यो भने सोध्नु न।
ए कति वर्षको हुनुभयो?
वर्ष त नसोध्नु कि अरू सोध्नु।
नसोधा हुनुहुन्छ।
कति वर्ष कहाँसम्म पढ्नुभयो भन्नु न।
कहाँसम्म पढ्नुभयो?
9 कक्षा, 9 कक्षासम्म त पढेको थिएँ, पढाइ पनि राम्रै थियो। बैस आएर त्यहाँ नाच गाना हिँडेर हो कि बैस आएर बाबु त्यसो नगराउ नखिच है, त्यो काटेर गराउ फेरि।
हो र, यो वयसले बिगार्यो। कति वर्षको हुनुहुन्थ्यो 9 क्लास पढ्दाखेरि?
त्यो भने त थाहा पाइहाल्छ कि अहिले पनि भन्दैन। म त बुढेसकालमा 8 वर्षबाट 9 वर्षबाट बल्ल पढेँ, 8 वर्षबाट हो कि 8-9 वर्षसम्म दुध खान्थ्यौँ, दुध खान्थ्यौँ पहिला पहिला।
बुढेसकालमा 9 कक्षा पढ्नुभयो।
त्यो अहिलेको केटाकेटीले पो 8-9 वर्षमा चिल्लै थाहा हुन्छ, हाम्रोमा त हामी त
बुढेसकालमा 9 कक्षा पढ्नुभयो। अनि 9 कक्षा पढ्दा पढ्दै पढि जानुभयो
होइन कि पहिले त नाचगानमा हिँडेर यस गर्दै हिँड्दै गरेर।
कहाँ? ए गाउने पनि गर्नुहुन्थ्यो। कस्तो गीत गाउनुहुन्थ्यो यसो भनिदिनु न।
म त त्यही उस हो कि दोहोरी हो कि म त गाउनु भयो त्यतिखेर त गाइनँ मैले, पछिल्लो समय अलिअलि गाएको
के लौ न एउटा दोहोरी जाओस् न, त्यतिखेर गाएको दोहोरी क्या, एउटा टुक्का के फेरि एउटा त यति जाओस् के, लौ न
म त भन्दिनँ,
दर्शकले त गायन लगाउनुहोस् न भन्नुभएको छ नि यहाँ।
मलाई होइन लाइभ त नगर है बाबु,
हेर्नु
ल
अब लाइभ नगर है है यो कुराहरूलाई पनि काटकुट पारेर
भन्नु क्या, एउटा काटकुट पार्यो अब त्यो लाइफ नगर्दा त्यसो नगर न होइन भन्नु हो र।
त्यो लाइभ हो र
होइन कि भिडियो खिचिरहेको
त्यसो नगर है उयो।
अनि बुझेँ।
होइन ठिकै छ त्यो उस त काटा के बाबु छोरा बाबु।
अनि भनिदिनुहोस् यहाँ कतिवटा गीत गाउनुभयो तपाईँले?
एल्बम छैन के को एल्बम हो नि त, छैन होइन कि त्यतिकै बस्दाखेरि यसो सानोतिनो उस मात्र हो, कहिलेकाहीँ मात्र गीत गाउनु।
गाएको हो भन्नुहुन्छ त। नाच्न चाहिँ कहाँ कहाँ जानुहुन्थ्यो त?
नाच्न त गएँ थुप्रै ठाउँ हिँडेछु, नाच्न त गएको छु म, बाजामा हिँड्छु क्या, बाजा बजाउन, बाजा बजाउँदाखेरि हिँड्दाखेरि पनि दोहोरी सोहोरीहरू गाउन परिगयो भने गाउँछौँ कि
नाच्दाखेरि आँखा लगाए केटाहरूले
खै नै भन्दैनन् कि हामीलाई त कहाँ भन्छन् र भन्छु, अहिले भए कसैले भन्दैनन्
भन्दैनन्? खडेरै लाग्यो है कलालाई। कहिलेकाहीँ यसो होइन कोही केटाहरू यसो प्रपोज गर्न आए पनि हुन्थ्यो नि भन्ने लाग्दैन?
छैनन्। पर्पोज गर्न खै त
ऊ त्यो गुइएले भन्दैछ झाम्रे गीत कति गाउनुभयो भनेर सोधिदिनुहोस् त भन्छ।
झ्याउरे स्याउरे हो र गाउँथ्यौँ,
गाउँतिर आउँदा झ्याम्रे गीत गाउनु जानु भयो कि भएन?
झ्याउरे हो र झाम्रे बस्ने रातिमा बस्ने नि रमाइलो गर्थ्यौँ पहिला पहिला त
झाम्रे के झाम्रे रातिमा
राति कति बेरसम्म गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो
बसिन्थ्यो। कार्यक्रमहरू हुँदाखेरि हो कि त्यति जताबाजे त कहाँ बस्ने हो र उयो।
हो र? बोक्सी हुन्छ अरे भन्छन् राति त, भूतहरू हुन्छ अरे गाउँतिर भन्छ।
बोक्सी त डर त लाग्छ नि, दुईवटा लाइट चाहिन्छ मलाई रातिमा हिँड्न, अगाडि र पछाडि बाल्नु पर्छ कि त पछाडि मात्र हो कि मलाई अगाडि बाल्दैन मैले लाइट, राति पछाडि पुग्यो बालेर टोइलेट अलिक टाढा छ, बुट्टले हो कि त्यस्तो गर्छु कि मेरो बानी बेहोरा ठिक छैन, डर लाग्छ नि बेसरी कस्तो होला नि बेसी डर त लाग्छ त गाउँमा बसेको
डर लाग्दैन थियो? के को डर लाग्छ
के डराउँदेखिको डर लाग्छ नि।
हो र? ओहो, कलाको त अत्यन्तै राम्रो कला रहेछ कि यहाँ त, गला पनि रहेछ।
के कला छ र मेरो
अब यो त मजाले गफ गर्ने कला रहेछ नि।
फेरि रक्सी खाँदै बात मार्दै गर्नुपर्छ कि यस्ता यस्तै कुरा नि यस्ता टङटाङमा टुङ्गो के के जति टका छ अगाडि हेर गेडाहरू बुढी के के जति जुन्नाइदिएन।
हो कि यस्तो भन्दा त बरु हामी नउस गरेर घरमै बसेर कुरा गर्न ठिक। अन्त त्यही भएर मैले यो यहाँ यो नदिने भनेको, यो त नगर्ने यार।
यस्तो नदिने, त्यो पोडकास्टमा दिने हो त।
बस त्यो त म त्यो यहाँ झन् घप्पै लगाएपछि त झन् के हो के जस्तो हुन्छ, त्यो त हुन्न झन्।
कसरी गर्ने त? ल भन्नु,
यो नगर सबै काट भयो बाबु यार, फेरिबाट गरौँ के।
फेरिबाट गर्ने। ल सुरुबाट गरौँ केटा, सुरुबाट गरौँ है त, सुरुबाट गरौँ साथी हो।
फेरिबाट राम्रो के।
ल
के के सोध्ने सुरुबाट भन्नु त?
घर कहाँ हो के गर्छ भन्नु न, ट्याक्क लेखेर आउनु कि।
ए लेखौ केटा, लेख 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 यहाँ लेख त।
अहिले लेखेर बाबु, अहिले लेखेर आऊ।
ल हामी फेरि सुरुबाट गरौँ है सर।
यो काटौँ, यसलाई काटौँ
यो काटौँ,
ल काटेर सुरुबाट गरिसक्यो।
ल
होइन बाबु, यसलाई काटकुट पार निभाउनु यो
नि बाबु, बच्चिने भयो, बच्चिने भयो बाबु। ल भयो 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 भयो।
ल
ल सुरुबाट है।
निभाउ है, फेरिबाट राम्रो राम्रो सोध्नु कि राम्रो राम्रो सोध्नु पो हुन्छ।
ए ल फेरि अर्को,
त्यो लेखेर सोध्नु कि के जाति क्वेसन यहाँ त
ल ल ल सोधेँ है, लेखिसकेको छ यहाँ। हामीसँग कुराकानीमा फेरि पनि जोडिनु भएको छ गुल्मी चेली।
यसलाई आधा ल्याऊ है बाबु, काटै अहिलेको यो आधा
हजुर
ल के
ल्याऊ, यसलाई
ल
काटिसक्यो कि फेरि सुरुबाट?
आधा ल्याऊ।
ल नमस्ते।
नमस्कार।
यो पटकसम्म कतिचोटि नमस्ते गर्नुभयो तपाईँले?
यो त सुरुवात हो कि, सुरुवात हो।
ए सुरुबाट हो।
यसलाई सुरुबाट ल्याउनु कि त्यो उसो नगर्नु न, यसलाई त काटै बाबु।
ल ए फेरि खानु।
ल काटिसक्यो काटिसक्यो,
गर न चाहिँ बुयो, त्यस्तो नगर न है साँच्चै के
कतिचोटि काटा गर्नुभयो तपाईँ?
होइन कि यसो सिरियस खालको बनाऊँ कि रोनी खालको।
रुने खालको?
हो होइन, त्यस्तो रोनी खालको त होइन, रोन्न म त।
साँच्चै रुनुहुन्छ नि तपाईँ?
छे केटा यसरी उस गर के बाबु, नभन नभन।
सुरुबाट भइसक्यो कि? ल त
ल नमस्ते।
नमस्कार।
यो चोटिसम्म कतिचोटि नमस्ते गर्नुभयो?
ऐनेबाट त्यो तिन चार चोटिसम्म त्यत्तिकै यो चाहिँ सुरुवात भन्नु न, फेरिबाट के
ए फेरि सुरुवात। ल यो त सुरुवात हो। ल सुरुवात त हो कि कतिचोटिसम्म नमस्ते गर्नुभयो तपाईँले?
5 चोटि
किन नि?
यो सुरु गर्ने कि ऐनेको लागि त काटा के बाबु, ऐने काट न, काटेर अनि यो फेरिबाट के ल्याउनु के भन्नु।
नाम,
ल थापा
ओरिजिनल नाम, नागरिकतामा भएको नाम के हो?
होइन नसोध्नु, त्यो नबनाऊ बाबु, त्यो ऐने भनेको नभन है, त्यो काट है।
हजुर
ल
ए मलाई त एमकला भन्नु नि त सबैले, फेरि यो त एमकला पो रहेछ नि है।
ल
टिकटकमा खुबै छमछमी नाच्नुहुन्छ नि तपाईँ, के भन्छन् दर्शकले?
हजुर, दर्शक अगाडि नाचेको दर्शकले कार्यक्रममा बोलाउने नि,
कमेन्ट त गर्छ नि त, दर्शकले हेर्छन् नि।
कमेन्ट त राम्रो छ भन्छन्, किन भन्दा त धेरै जसो त अब कसै कसैले त्यस्तो भन्दा नराम्रो चिन्दैनन् कि मलाई त उसमा र टिकटकमा र यता बाहिर
बाहिर हिँड्दै गर्दाखेरि तपाईँ त टिकटक भाइरल हो भनेर सोध्दैनन्?
सोध्दैनन्, दुई चारजना मात्र नै सोध्दैनन्,
सेल्फी खिचौँ एउटा टिकटक बनाऊँ भन्छन् र नि भाइरलहरू।
नै तिन चारजनाले यसो नै त
अलिक जाँड लाएर बोल्नु न त, जाँडै नलागिरह।
तिन चारजनाले हो कि यसो उसको नै त छैनन् कि गर्दैनन्, गरेकै छैनन् त अहिलेसम्म त कहाँ होला नि त्यसै। ला म यस्तो भन्ने हिँड्ने कुरा प्रोफाइल देखाएर हिँड्ने कुरा भएन नि त। ए गुए नहाँस न, के गर्छ यो
अनि पहिलोचोटि टिकटक भाइरल हुँदै गर्दाखेरि के भएको थियो तपाईँको त? खुसीले पुरै भुइँमा खुट्टा थिएन नि हो?
कहिले भाइरल हुँदाखेरि कुन कुन गीतको भाइरल त के भाइरल हुने छैन त, त्यो मिलियनको निचा है केटाकेटी यो नहाल है केटा, यसलाई त नहोस् गर है, यसलाई काट सबै र
टिकटकमा भाइरल हुँदाखेरि 2 मिलियन 3 मिलियन गइरहेको छ तपाईँको। फेरि पनि काटा केटा हो, कतिचोटि भयो काटे?
2 मिलियन 3 मिलियन त उस हुँदाखेरि जानियो क्या, नै त छैनन् कहाँ हुने। तर मेरो यस्तोमा इन्टरभ्यू लिँदाखेरि कला थापाको आइडीमा उस गरिदिनुहोस् भनेर भन्नु है,
ए ल भन्नु, तपाईँले भन्नु त ल, कसरी भन्ने रे?
कला थापाको टिकटक आइडी फलो गर्नुहोस् भन्नुहोस्।
ए भन्नु भन्नु, तपाईँले भन्नु क्या।
हो नि त, टिकटक चलायो नि के गर्ने र, फलो गर भनेर नि के गर्ने र नि त। भयो भयो अब नभन, यो पनि काट बाबु।
पैसा कमाइहुन्न?
अब यही त अन्त कमाउनको लागि भन्छ, फेरि कुरा काट्छ साँच्चै। यसलाई काट है, यो फलो नगरिदिनु भयो होइन, नभन नभन्नु नभन्नु, यो त नभन्नु नभन्नु भएको मा ए बाबु, यो नहोस् गर है।
तपाईँ टिकटक धेरै भाइरल हुने भयो क्या।
होइन यो बाबु, यो क्वेसन काट है बाबु, यसलाई काट, फेरिबाट भन्नु कि अरू भन्नु न, अरू सुनाउनु के के बाबु छ्या यार।
होइन काट्ने के काट्ने?
तपाईँ अन्तर्वार्ता दिनै नचाहनु भएको हो कि?
हो म त नदिनु।
जबरजस्ती त गरे होइन है फेरि हामीले।
यहाँ त होइन, यहाँ त आएको बेलामा भेट भयो, नै त नदिने कि इन्टरभ्यू के भनेर दिने र अन्त
भोलि फेरि जबरजस्ती दाईहरूले गराउन लगाएर मलाई आउँदैन थियो बोल्न भनेर भन्ने हो कि?
होइन, काटेर अलिक राम्रो राम्रो राख्नु कि
होइन, यो त सबै लाइफमा जान्छ कि हाम्रो त गइसक्यो यहाँबाट, ऊ त्यो कम्प्युटरबाट गइरहेको छ,
म त जान्छु उतातिर, नहोस् गर्नु है, नगर है बाबु, काटै त यो फलो गर भनेकोहरू त्यस्तो त्यस्तो नगर्नु बरु
केही हुँदैन के त, सामान्य कुरा हो त, के को डर मान्नुहुन्छ
होइन त। फलो गर भनेपछि त यसले त फलो गर्न पठा भन्ने हुन्छ क्या।
हो?
एकैछिन है, त्यसो भए एकछिन काट्नुपर्छ साथी हो, एकछिन है।
ल।
एकछिन फोन गर्छु यार।
पज गरौँ।
पज गरौँ त।